विगत 15 वर्षदेखि यातायात क्षेत्रमा यातायात मजदुरको रूपमा चाहिँ म काम गर्दै आएको थिएँ। यही क्रममा मानिसमा एउटा छटपटाहट त रहँदो रहेछ।
एकदमै।
म हिजो पनि एउटा ठुलो सपना देखेर होमिएको मान्छे आज आफ्नै भविष्यको सपना चाहिँ कता लथालिङ्ग जस्तो कन्डिसनमा रहँदै गर्दाखेरि मेरो दादा दाजु जो हुनुहुन्छ, मेरो पूजनीय व्यक्तित्व, उहाँ टिचर हुनुहुन्थ्यो र उहाँ बिमा अभिकर्ता पनि हुनुहुँदो रहेछ। उहाँको माध्यमबाट मैले बिमा बचत सुरुवात गरेँ एक वर्ष अगाडि। त्यसको 3 वर्ष पछाडि मेरो म्याडम एक वर्ष पछाडि फेरि बिमा अभिकर्ताको रूपमा आउनुभयो र त्यसको 2 वर्ष पछाडि चाहिँ म फेरि परिस्थितिले मलाई त्यहीँ लगेर उभ्याइदियो।
हजुर।
सायद म आउने थिइनँ होला। च्यालेन्ज जसले स्वीकार्छ उनै सफल हुन्छ भन्ने भनाइ छ।
एकदमै, एकदमै।
म जहाँ काम गरिरहेको कार्यरत अफिसबाट चाहिँ मलाई मेरो बिना गल्ती मलाई वारेन्ट भन्ने शब्द चाहिँ प्रयोग भयो। अनि मैले सोचेँ, म उहाँको हातमा पनि त्यही नेपाली नागरिकता छ, मेरो हातमा पनि त्यही नेपाली नागरिकता छ, मात्रै उहाँ चाहिँ दर्जाले साहुजी हुनुभयो, मालिक हुनुभयो होइन, दर्जाले म मजदुर भएँ, तर अधिकार त उहाँ र मेरो सम्मान हो नि।
अभियसली, अभियसली। एकदमै।
मैले आफ्नो अपमानलाई चाहिँ स्वीकार्न सकिनँ। नसकेपछि म 15 वर्ष भिजिरहेको यातायात क्षेत्रलाई पूर्ण रूपमा तिलाञ्जली दिँदै बाँकी 15 वर्ष चाहिँ न्यूनतम पनि जीवन बिमा मार्फत जीवन बिमा व्यवसायमा रहेर नागरिकलाई सेवा दिने सोचका साथ विषम परिस्थितिका बावजुद पनि जीवन बिमा व्यवसाय उत्कृष्ट नै चलिरहेको छ। बजारमा हरेक चुनौतीहरू त छन्, ती चुनौतीहरूसँगै लड्दै भिड्दै हामी जीवन बिमा बचत मार्फत हरेक नागरिकहरूको आर्थिक सुरक्षा प्रदानका निम्ति लागि नै रहेका छौँ। सन्तोषजनक नै छ।